यो अहिलेको सत्ता सहयात्रा अर्थात् सरकार निर्माणको विषय भनेको नेपाली कांग्रेस र नेकपा एमाले बीचको 7 बुँदे समझदारीको जगबाट विकास भएको हो। त्यस कारणले गर्दा अन्य कतिपय राजनीतिक दलहरू पनि संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि पछि यो सरकारमा हामी रहन्छौँ भन्ने हिसाबले उहाँहरूले मत जाहेर गर्नुभयो, सरकारमा सँगै रहनुभयो। एक वर्ष हामी सँगै सहयात्रामा पनि रह्यौँ। अब सम्बन्धित दलहरूले निर्णय गर्नुभयो, सरकारमा आउनुभयो, एक वर्ष काम पनि सँगै मिलेर गर्नुभयो। फेरि उहाँहरूले एक वर्षपछि अब हामी सरकारमा रहँदैनौँ भन्नुभयो। कतिपयले सरकारलाई दिएको समर्थन मात्रै थियो, सरकारमा सहभागिता थिएन। सरकारमा समर्थन दिए पनि कहिले पनि सरकारमा भएको जस्तो अनुभूति हामीले गर्न पाएनौँ। तथापि त्यसमा अन्यथा केही रहेन। केही दल विशेष गरी नागरिक उन्मुक्ति पार्टीको राज्यमन्त्री सहितको सरकारमा सहभागिता थियो, त्यो पनि अब हामी अपोजिसनमै बस्छौँ भनिसकेपछि उहाँहरूको दलको निर्णय हो, यसमा हामीले अन्यथा केही भन्नु छैन। अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली कांग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो र दुई दलहरूको बीचकै समझदारी बमोजिम नै राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। दुई दलको बीचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बीचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्, यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने ठान्छु म। हामी 7 बुँदे समझदारीप्रति सत्ता साझेदार दलहरूको बीचमा कुनै समस्या छैन। संसदमा सबै कुराहरू आत्मगत परिस्थिति र वस्तुगत परिस्थिति दुइटै मिल्नुपर्छ। हामी आत्मगत परिस्थितिका आधारबाट भन्ने हो भने कांग्रेस र एमाले संसदको 10 वर्षीय यो अवधिको समीक्षा गर्नुपर्छ। सबल पक्षहरूलाई थप सबल, दुर्बल पक्षहरूलाई सबल गराउन निम्ति संशोधनको प्रक्रियाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको स्वीकारोक्तिमा दुई पार्टीहरू एक ठाउँमा उभियो। पहिलो चरण त संविधान संशोधनको स्वीकारोक्तिमा दुई दल पुग्ने कुरा नै पहिलो प्रारम्भिक स्टेप हो। स्वाभाविक रूपमा हामीले के विषय संशोधन गर्छौँ भन्ने कुरा चाहिँ यो त दुई तिहाई संसदमा गणितका हिसाबले दुई तिहाई चाहिन्छ हामीलाई, त्यो गणित छेउमा आवश्यक छ भन्ने कुरा ख्याल गरेरै संविधानमा हामीले के के विषयहरू छलफल चलाउँछौँ त, त्यसलाई व्यवस्थित गर्न पर्ने विषयहरू के के हुन् त, दुर्बल भनेका पक्षहरू के के हुन् त भन्ने कुराको रिभ्यू गर्नका लागि पनि हामीले राष्ट्रिय स्वीकारोक्तिको परिस्थिति बन्छ कि बन्दैन हेर्नुपर्छ। तत्काल संविधान संशोधनको सन्दर्भबाट हामी अगाडि बढ्ने हो भने नेकपा माओवादी केन्द्र जस्तो असाध्यै असहिष्णु प्रमुख प्रतिपक्षी संसदमा भइरहँदाखेरि एकातिर त्यो अवस्था हुने, अर्कोतर्फ गणितले पनि साथ नदिने अनि संविधान संशोधनको यो चाहिँ यो ओठे अनावश्यक भक्तिगान गाएर पनि कुनै यसको निष्कर्ष पुग्न स्थिति नहुँदाखेरि सिङ्गो समाज र देशलाई पोलराइजेसन गर्नु राम्रो हुँदैन। उपयुक्त समयमा यो विषयलाई निष्कर्ष पुर्याउने सामर्थ्यका साथ हामीहरूले काम गर्नेछौँ। त्यस कारणले गर्दा यो ढिलो एक वर्ष भइसक्यो किन गरेनौँ भन्ने भन्दा पनि यो समयक्रममा यो चाहिँ हामी निष्कर्षमा पुर्याउने ढङ्गबाट अगाडि बढ्छौँ। यो विषयबाट हामी बाहिर छैनौँ। होइन, एउटा सामाजिक, एउटा देशको नागरिकको हिसाबले अब सामाजिक कर्म कोही जोडिन पाउने कुरा स्वाभाविक हो, तर उहाँ सक्रिय राजनीतिमा फर्किनु भयो भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन। आज सात सदस्यीय विशेष गरी राज्य व्यवस्था समितिमा भएको यो प्रतिवेदन लेखनको प्रक्रियामा कुलिङ पिरियडको बारेमा जुन खालको छेडखानी भयो भनियो त्यसका बारेमा 7 सदस्यीय अध्ययन समिति बनाउने कुरा भएको छ। संसदको नियमावलीको नियम 180 बमोजिम संसदीय विशेष समिति निर्माण गर्ने त्यो आज संसदबाट त्यो घोषणा पनि हुन्छ। त्यसमा नेकपा एमाले 2, कांग्रेस 2 सहित राप्रपा, रासपा र माओवादी एक एक हुन्छ र कांग्रेसको नेतृत्वमा त्यो समिति बन्छ। आज हामीले त्यसको चाहिँ अब अहिले सभामुखज्यूले नाम चाहिँ पढेर सुनाउनुहुन्छ। नेकपा एमालेको तर्फबाट मान्य नारायण आचार्य र ईश्वरी घरती जिल्ला जिम्मेवारी दिने निर्णय गरेका छौँ र अब यसमा आजको कार्यव्यवस्थालाई अस्ति भएकै समझदारीलाई आज निर्णयमा चाहिँ निर्णय गर्ने काम भयो। समय सीमा 21 दिन, आज घोषणा भएको मितिले 21 दिन समय सीमा हुनेछ। यसको टिआर भनेको विशुद्ध समितिमा भएको छलफल के हो, प्रतिवेदन लेखनी प्रक्रियामा किन त्यो रहेन, त्यसको लिङ्किङ इफेक्टको बारेमा किन त्यहाँ ख्याल पुर्याइएन, यसमा कुनै बदनियत हो कि अरू कुनै कारणहरू हुन्, त्यसको बारेमा त्यसले अध्ययन गर्नेछ र त्यो टिआर त्यहीभित्र बसेर नै काम गर्नेछ समितिले। 21 दिनमा उहाँहरूले आफ्नो रिपोर्ट पेश गर्नुहुनेछ। कांग्रेसको तर्फबाट यसको नेतृत्व गर्नुहुनेछ। हस्।